दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि।
पैसा आउने व्यक्तिगत पेजमा सरकारी सूचना राखेपछि प्रधानमन्त्रीमाथि उठेका गम्भीर प्रश्न। गणेश नेपालीको मृत्यु प्रकरणमा छानबिन गर्न न्यायिक समिति गरियो गठन। गगन थापा कहीँबाट परिचालित छन् भन्ने गिरिजा बाबुको भनाई अहिले पुष्टि भएको नेपाली काङ्ग्रेसका नेता केदार कार्कीको आरोप। जुम्लामा उत्पादन भएको स्याउको नेपालभरि अधिक बढ्यो माग। अर्थमन्त्री डाक्टर सोडी वाग्लेको भेटघाटका लागि साताको 3 दिन समय गरियो निर्धारण। शरीरमा पेट्रोल छरिकेका युवकलाई विराटनगरबाट प्रहरीले जोगायो। सञ्चार मन्त्रालयले प्रधानमन्त्री अख्तियारलाई प्रतिवेदन पठाउँदै भन्यो, एनटिभीको स्याटेलाइटमा 21 करोड अनियमितता भएको ठहर। संस्कृत विश्वविद्यालयका नवनियुक्त उपकुलपति खतिवड़ाले लिए शपथ। दाङको जंगलमा भेटियो 11वटा भरुवा बन्दुक। स्काउटको प्रमुख आयुक्तमा बालेन निकटका सन्तोष थापा भए नियुक्त। व्यवसायी शङ्कर अग्रवाल परे पक्राउ। ओली प्रचण्ड मिलन म्याद गुज्रिएको ओखती मुलो भएको भन्दै नेपाली काङ्ग्रेसका यी नेताले लगाए गम्भीर आरोप। बरु मर्न तयार भन्छ, सम्मानमा सम्झौता गर्न सक्दैनौँ, नेपाली काङ्ग्रेसका नेता पूर्णबहादुर खड्काको भनाई। सेयर बजारमा फेरि पनि गिरावट। नेप्से परिसूचकसँगै कारोबार रकम पनि घट्यो। हस्तकला मार्फत रोजगारी सिर्जना गर्न सरकार प्रतिबद्ध छ, प्रधानमन्त्री बालेन शाहको भनाई। तत्काल मन्त्री फेरबदलको च्याप्टर भयो क्लोज। रवि र बालेन अनि विवेकशीलको गुटबीच साइलेन्स वार भनी अझै पनि कायम। लहानमा 652 केजी गाँजा बरामद, 3 जना व्यक्ति परे पक्राउ। जनतालाई सामाजिक सञ्जालको अफिम खुवाएर चुनाव हराइएको पुष्पकमल दाहाल प्रचण्डको आरोप। खुला सीमादेखि कुलसम्म मधेसमा फैलिँदो लागु औषध सङ्कट। जोखिममा परेका युवाहरूलाई कसरी बाहिर निकाल्ने? अब अर्थमन्त्रीलाई भेट्न क्युआर मार्फत समय र नाम टिपाउनु पर्ने गरियो यस्तो नयाँ नियम चालु। राष्ट्रिय स्वाधीनताको रक्षाको लागि परिवर्तनकारी दलहरूबीच सहकार्य आवश्यकता रहेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। शिक्षा र स्वास्थ्य क्षेत्रको कर पूर्ण रूपमा छोडिदिने सरकारको निर्णय। सरकारले अनुमोदन गर्यो मिटर ब्याज पीडितसँग भएको सहमति। विदेशबाट देउबाको सन्देश, मेरो मन सधैँ देश, जनता र लोकतन्त्रमै केन्द्रित छ भन्दै दिए प्रतिक्रिया। पूर्णबहादुर खड्काको प्रश्न, हामीलाई जोड्नु सानेपामा राख्नुहोस् भनेको पद मागेको हो कि के हो भन्दै उठाए गम्भीर प्रश्न। मधेसमा पार्टी बलियो नभए कम्युनिस्ट आन्दोलन दुर्घटनामा पर्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई। काङ्ग्रेसले 3 पुस्तालाई सम्मान गरेर अगाडि बढ्न सक्नुपर्छ, नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेवेको भनाई। पटक पटकको असफलता बिर्सिएको ओली र प्रचण्ड बीच फेरि पनि सहकार्यको प्रयास। पत्रकारिता क्षेत्र सुदृढ बनाउन बलियो कानुन आवश्यकता रहेको सञ्चार मन्त्री तिमिल सेनाको भनाई। लोकतन्त्रको मर्म नबुझ्नेहरू शासन सत्तामा छन्, पूर्व राष्ट्रपति रामवरण यादवको भनाई। हदबन्दी भन्दा बढी जग्गाको देशव्यापी अनुगमन सुरु। 40 भन्दा बढी जिल्लामा फिल्डमै खटेर अनुगमन गर्न गरियो निर्देशन। एमालेसँगको सहकार्य नजिकिएपछि नेकपाले माग्यो कोशीको नेतृत्व। कञ्चनपुरमा भयावह बन्दै लागु औषध। हिरासतदेखि कारागार भनी अझै पनि भरिभराउ। विवादमा श्रीमतीको हत्या, आत्महत्या प्रयास गरेका श्रीमानको पनि भयो मृत्यु। अब पूरा समाचार। दर्शक महानुभावहरू आउनुहोस्, आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। भूमि व्यवस्था तथा अभिलेख विभागले हदबन्दी भन्दा बढी जग्गा खरिद वा राख्न नेपाल सरकारबाट स्वीकृत प्राप्त गरेका कम्पनी, उद्योग, प्रतिष्ठान वा संस्थाको स्थलगत अनुगमन र निरीक्षण गरी प्रतिवेदन पेश गर्ने देशभरका सम्बन्धित भूमि प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। विभागले आज 40 जिल्लाका भूमि प्रशासन कार्यालयलाई पत्राचार गर्दै यस अगाडि पटक पटक प्रतिवेदन माग्दा पनि अधिकांश कार्यालयबाट प्रतिवेदन प्राप्त नभएकोले अनुगमन तथा निरीक्षण समितिले स्थलमै पुगेर वस्तुस्थितिको अध्ययन गरी प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। विभागले जारी गरेको पत्र अनुसार नेपाल सरकारको स्वीकृतमा हदबन्दी भन्दा बढी जग्गा प्राप्त गरेका उद्योग, कम्पनी, प्रतिष्ठान, आयोजन र आयोजना, शिक्षण संस्था तथा अन्य सङ्घ संस्थाहरूले स्वीकृत उद्देश्य अनुसार नै जग्गा प्रयोग गरिरहेका छन् वा छैनन् भन्ने विषयमा स्थलगत रूपमा छानबिन गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। तर यस अगाडि पटक पटक पत्राचार गर्दा पनि अधिकांश कार्यालयबाट प्रतिवेदन प्राप्त नभएपछि विभागले पुनः निर्देशन दिएको बुझिएको छ। भूमि सम्बन्धी ऐन अनुसार हदबन्दी भन्दा बढी जग्गा राख्न स्वीकृत पाएका संस्थाको नियमित अनुगमन र निरीक्षण गर्ने जिम्मेवारी सम्बन्धित समितिका तोकिएको बुझिएको छ। ऐनले आर्थिक वर्ष समाप्त भएको 2 महिनाभित्र स्थानीय तहसँग समन्वय गरी जग्गाको वास्तविक उपयोग अवस्था निरीक्षण गर्न त्यसको प्रतिवेदन विभागमा पेश गर्नुपर्ने व्यवस्था गरेको छ। विभागले ढिलाइ नगरी सम्बन्धित कार्यालय आफै फिल्डमा खटिएर अनुगमन सम्पन्न गर्न स्वीकृत उद्देश्य अनुसार जग्गा प्रयोग भए नभएको स्पष्ट विवरणसहित प्रतिवेदन बुझाउन निर्देशन समेत दिएको बुझिएको छ। यस्तै नेपाल स्काउट अन्तरिम राष्ट्रिय कर्मचारी समितिले प्रमुख आयुक्त पदमा सन्तोष कुमार थापालाई नियुक्त गरेको छ। प्रधानमन्त्री बालेन शाह समूह निकट रहेका थापालाई सरकारले बुधबार उक्त पदमा नियुक्त गरेको बुझिएको छ। नवनियुक्त प्रमुख आयुक्त थापालाई शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले मन्त्रालयको आयोजना एक कार्यक्रमका बीचमा नियुक्ति पत्र हस्तान्तरण गरेको बुझिएको छ। स्थानीय तह चुनावमा पनि काठमाडौँ महानगरपालिकाको प्रमुखमा बालेन शाहलाई विजय बनाउन थापाले सहयोग गरेको बुझिएको छ। पछिल्लो समय प्रधानमन्त्री बालेन शाहले आफ्ना निकटका नेताहरूलाई विभिन्न समितिहरूमा नियुक्त गरेको भन्दै अहिले विरोध समेत भइरहेको छ। खास गरी पछिल्लो समय विभिन्न समूहहरूबाट आएका व्यक्तिहरूले प्रधानमन्त्री बालेन शाहकै पक्षमा काम गर्न सक्ने आकलन गरिएको छ। तर केही विरोधीहरूले भने यसको कडा आलोचना गरिरहेका छन्। बालेन निकटका मानिएका सबै व्यक्तिहरू अहिले विभिन्न समितिमा नियुक्ति भएर काम गर्दै गर्दा देशले एउटा दिशा दिन सक्ने मान्यता समेत राखिएको छ। तर विपक्षीहरूले यसको विरोध गर्दै गर्दा कसरी प्रधानमन्त्री बालेन शाह अगाडि बढ्छन् त भन्ने विषयमा धेरैले चासोका साथ हेरिरहेका छन्। यस्तै विराटनगरमा एक युवकले आफ्नै शरीरमा पेट्रोल छर्किएर आगो लगाउने प्रयास गरेका छन्। समयमै प्रहरी पुगेर उनलाई सकुशल उद्धार गरेको छ। सप्तरीको तिलाठी कोइलाली गाउँपालिका एक घर भई हाल विराटनगर महानगरपालिका 13मा डेरा गरी बस्दै आएका 35 वर्षीय सञ्जीव झालाई बुधबार अपराह्न प्रहरीले उद्धार गरेको छ। मोरङका प्रहरी प्रमुख एसपी कविता कटवालका अनुसार प्रारम्भिक अनुसन्धानबाट पत्नीसँग भएको वाद विवादबाट झाले आफ्नै शरीरमा पेट्रोल छर्किएर आगो लगाउने प्रयास गरेको खुलेको छ। घटनास्थलबाट उनले प्रयोग गर्न तयार पारेको सलाई समेत फेला पारेको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार बुधबार अपराह्न करिब 4:30 बजे युवकले आत्मदाहको प्रयास गरेको सूचना प्राप्त हुन साथ वडा प्रहरी कार्यालय विराटनगरबाट टोली तत्काल घटनास्थलतर्फ पुगेको थियो। प्रहरीको सक्रियताका कारणले सम्भावित ठूलो दुर्घटना टरेको एसपी कटुवालले बताएका छन्। उद्धारपछि झालाई वडा प्रहरी कार्यालयमा राखिएको छ भने घटनाको कारण र पारिवारिक अवस्थाको बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। प्रारम्भिक अनुसन्धान अनुसार झाको परिवारमा विराटनगरमै बस्दै आएको पनि उनले जानकारी दिएका थिए। रोजगारीका लागि भारतमा बस्ने गरेका थिए। उनी करिब 4 दिन अगाडि मात्रै विराटनगर फर्किएका थिए। प्रहरीका अनुसार विगतमा पनि परिवारभित्र झैझगडा हुने गरेको देखिएको छ। झाको पत्नी र 2 सन्तान छन्। पत्नीसँगको झगडा पछाडि शरीरमा पेट्रोल छर्किएर आत्मदाहको प्रयास गरेको उनले प्रहरीसँग बताएका छन्। यस्तै नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेवीले काङ्ग्रेसले तिनै तहका पुस्तालाई सम्मान गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। काङ्ग्रेस चितवनले 44औं बीपी स्मृति दिवसका अवसरमा आज यहाँ आयोजना गरेको लोकतन्त्रको चुनौती र हाम्रो जिम्मेवारी विषयमा विचार गोष्ठी तथा जरा अभियान 2083 को समापन कार्यक्रममा उनले लोकतन्त्रको रक्षाको लागि काङ्ग्रेसले अग्रज समकालीन र जेन जेड पुस्तालाई सम्मान गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। उनले भने अहिलेको नेतृत्वले 3 पुस्ताको सम्मान गरेर लोकतन्त्रको रक्षाको लागि लड्ने समय आएको बताएका छन्। बीपीको विचारलाई सम्मान गर्दै बीपीका मार्गदर्शन अनुसार अगाडि बढ्दै जनताले भावना अनुसार काम गर्ने आवश्यकता रहेको उनको भनाइ समेत रहेको छ। लोकतन्त्रको दीपलाई सबैले जोगाउनु पर्ने भन्दै उनले काङ्ग्रेस हुनुको पहिचान गुमेको जस्तो बाटोबाट उठाएर काङ्ग्रेसले पुनर्जीवन दिन जरुरी रहेको बताएका छन्। कार्यक्रममा नेपाली काङ्ग्रेस बागमती प्रदेशका सभापति एवं बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानिया, नेपाली काङ्ग्रेसका नेता डाक्टर केदार सिंह केसी, राष्ट्रिय सभा सदस्य गीता देवकोटा लगायतले बीपीको विचार अनुसरण गर्ने पछि पर्दा काङ्ग्रेसको अहिलेको अवस्था आएको बताएका छन्। उनीहरूले काङ्ग्रेस बलियो बनाउन बीपीको मार्ग दर्शन अङ्गीकार गर्नुपर्ने जानकारी समेत दिएका छन्। सो अवसरमा प्रजातान्त्रिक विचार समाज चितवनका सचिव डाक्टर केशरराज चालिसेले बीपी कोइरालाको समग्र व्यक्तित्व र वामपन्थी बुद्धिजीवी रमाकान्त सापकोटाले बीपी कोइरालाको राजनीतिक व्यक्तित्वमा पनि आफ्नो विचार राख्नु भएको थियो।